प्रश्न छ, यमपञ्चक के हो? सुन्दर प्रश्न छ। हामी यमपञ्चक भनेर 5 दिनसम्म मनाउँछौँ तिहार। भिन्दा भिन्दै छुट्टा छुट्टै विषयहरूको आराधना गरिन्छ, पूजा गरिन्छ, प्रार्थना गरिन्छ। यो यम के हो अनि यो पञ्चक के हो? हामी सबैको मनको जिज्ञासा हो। पूजा गरे के हुन्छ, नगरे के हुन्छ? यम भनेको समय हो, काल हो। काललाई, समयलाई यम भनियो। काल भन्नु, समय भन्नु या यम भन्नु कुरा एउटै हो। समय सर्वाधिक महत्त्वपूर्ण छ। हामीले जति समय पाएका छौँ, बिस्तारै समय व्यतीत हुँदैछ, बिस्तारै हाम्रो आयु सकिँदैछ। यो समयलाई कसरी सदुपयोग गर्ने त? यो समयमा के के छन् त? यसमा 5वटा कुरा सर्वाधिक महत्त्वपूर्ण छन्। पञ्चक 5वटा कुराहरू सर्वाधिक महत्त्वपूर्ण रूपमा लिइयो यसमा। सबैभन्दा पहिला काग। कोइलीलाई सबैभन्दा राम्रो चराको रूपमा लियो, किनभने मिठो बोल्छ। कागको बोली त्यति राम्रो हुन्न रे, त्यसकारण नराम्रोको रूपमा लियो। र यहाँ राम्रोलाई होइन, नराम्रोलाई चाहिँ पूजा गरियो। कसैलाई पनि नराम्रो दृष्टिले नहेरौँ। पन्छीहरूमा कुनै प्रकारको भेद नहोस्। राम्रोको त सबैले सम्मान गरिहाल्छन्, राम्रोको पूजा त सबैले गर्छन्, नराम्रोको पनि पूजा गर्ने वातावरण बनोस्। यो नराम्रो भनेर कसैले कसैलाई दुःख नदिउन्। त्यसकारण कागको पूजा गरियो। अर्को कुकुर तिहार। कुकुरलाई पनि सबैभन्दा बढी हेय दृष्टिले हेरिन्छ। कसैलाई गाली गर्नु पर्यो भने पनि कुकुर भनिदियो भने ठुलो गाली हुन्छ। कुकुर भनेको सबैभन्दा तुच्छ जाति, सबैभन्दा तल्लो जाति। कुकुर भनेपछि सबैभन्दा नराम्रो भन्ने रूपमा लियो। कसैलाई जनावरको अरू नाम लिएर गाली गर्यो भने त्यति धेरै फरक पर्दैन जति कुकुर भन्दाखेरि रिसाउँछ। र त्यो सबैभन्दा बढी कमजोर, सबैभन्दा बढी नराम्रो रूपमा लिएको जनावरलाई पूजा गरियो। भन्न खोजिया के भने यहाँ कुनै नराम्रो छैन है, कोही नराम्रो छैन, कोही कुरूप छैन, असुन्दर छैन। आ आफ्नो ठाउँमा सबैको महत्त्व छ, सबै सुन्दर छन्। त्यसैले तिमी जीवनमा कुनै पनि नराम्रा कुराहरू भनेर त्यसलाई नपन्छौ, सबैलाई सम्मान गर। जति समय पाएका छौ त्यो समयमा आउने राम्रा नराम्रा कुराहरूलाई बराबर रूपमा ल्याऊ। नराम्रोलाई चाहिँ घृणा गर्ने र राम्रोको मात्रै प्रशंसा गर्ने, यसले हाम्रो जीवनमा दुःख लिएर आउँछ। यो दुःखबाट मुक्त हुनको लागि सबैलाई आदर गर, सबैलाई सम्मान गर। यहाँ के राम्रो के नराम्रो सबै कुरा हाम्रो मन हो, हाम्रो हेर्ने दृष्टि हो। हामीले कागलाई पनि पूजा गर्न थाल्यौँ, कुकुरलाई पनि पूजा गर्न थाल्यौँ भने भगवान भइहाल्यो नि। जसलाई पूजा गर्छौँ त्यो त भगवान हुन्छ। अब भगवान पनि नराम्रो हुन्छ र भगवान पनि फोहोर हुन्छ र जसले फोहोर खान्छ, जो नराम्रो छ उसैलाई भगवानको रूपमा लिएर पूजा गरियो। त्यसपछि लक्ष्मी पूजा। लक्ष्मी भनेको वैभव, सम्पन्नता।
सम्पन्नतालाई पनि पूजा गर। नराम्रोलाई मात्र होइन, राम्रोलाई पनि पूजा गर। जसलाई राम्रो ठानेका छौ, जसलाई आफूले सम्पन्नताको प्रतीक ठानेका छौ, त्यसको सम्मान गर, पूजा गर। किनभने जसको पूजा गर्छौ, जसलाई प्रेम गर्छौ, त्यसले सुख दिन्छ। सुख दिने वस्तुले होइन, सुख दिने प्रेमले हो। सुख दिने मानिसले होइन, सुख दिने हाम्रो प्रेमपूर्ण हृदयले हो। जसप्रति हामी प्रेमल हुन्छौँ त्यसले हामीलाई सुख दिन्छ, जसप्रति हामी घृणा गर्छौँ त्यसले हामीलाई दुःख दिन्छ। त्यसैले सुख पाउनु छ भने सबैलाई प्रेम गर, चराचुरुङ्गीलाई पनि प्रेम गर, पशुहरूलाई पनि प्रेम गर, लक्ष्मीलाई पनि प्रेम गर, अथवा त्यो वैभव, त्यो सम्पन्नतालाई पनि प्रेम गर। हामी त कसैलाई प्रेम गर्न जान्दैनौँ, सम्मान गर्न जान्दैनौँ। त्यो सम्पन्नतालाई, त्यो वैभवलाई पनि हामी कहाँ माया गर्छौँ र कहाँ प्रेम गर्छौँ र त्यसलाई पनि घृणा गर्छौँ। हामी लक्ष्मीलाई पनि घृणा गर्छौँ। कुनै व्यक्ति धनी भयो देख्न सक्दैनौँ, धनी व्यक्तिको खुट्टा तान्न थाल्छौँ। कसैले राम्रो सामान प्रयोग गर्यो भने कतिखेर गएर फुटाइदिउँ जस्तो लाग्छ। अरूले राम्रो प्रयोग गरेको हामीलाई मन पर्दैन। कुनै मानिसले राम्रो घर बनायो भने कतिखेर ढुङ्गा हानौँ जस्तो लाग्छ। राम्रो घर हामी देख्न सक्दैनौँ, सम्पन्नता देख्नै सक्दैनौँ। हामीलाई भित्रबाट झन् ईर्ष्या लाग्छ, सम्पत्तिप्रति नै घृणा लाग्छ। सम्पत्तिवान मान्छे, धनवान मान्छे देख्न सकिँदैन। अगाडि जाँदाखेरि अगाडि पर्दा चाप्लुसी गर्नु अलग कुरा हो, पाइन्छ कि भनेर। अलिकति पछाडि गयो भने त्यसको खेदो खन्नु हाम्रो स्वाभाविक क्रिया रहन्छ। हामीले कसैलाई आदर गर्न सकेनौँ, त्यसकारण हामी तल छौँ। जे चाहिन्छ त्यसलाई आदर गर्नुपर्छ, त्यसको पूजा गर्नुपर्छ, त्यसलाई प्रेम गर्नुपर्छ। किनभने प्रेम नै सम्पन्नता हो, प्रेम नै समृद्धि हो र पूजा प्रेमको अभिव्यक्ति हो, भक्तिको अभिव्यक्ति हो। प्रेम कसैसँग छ कसरी थाहा पाउने त? जसले पूजा गर्न थाल्यो थाहा हुन्छ प्रेम छचल्कियो, भक्ति छचल्कियो भनेर। हृदयको भाव छचल्किएर पूजामा रूपान्तरित हुने हो। त्यसैले यहाँ सम्पन्नताको लक्ष्मीको पूजा गरियो। यहाँ कोही पनि बैरी नहुन्, कोही नराम्रो नहुन्, कसैप्रति पनि घृणा गर्ने स्थिति नआओस् भनेर कुकुरको पनि पूजा गरियो, चराको पनि पूजा गरियो, कागको पनि पूजा गरियो। यहाँ कसैलाई छोडिएन। जसलाई नराम्रो ठानियो त्यहीँबाट पूजा सुरु भयो, त्यसैबाट प्रेम सुरु भयो। जहाँ प्रेम हुन्छ त्यहाँ नराम्रो हुन्छ र अब कुनै प्रकारको नराम्रो जीवनमा रहेन, अब राम्रो मात्रै भयो। गाईको पूजा गरियो। जनावरहरूमा सबैभन्दा उपयोगी र गुणकारी गाई। गाई यस्तो जनावर हो जसको सबै कुरा काम लाग्छ। गोबर पनि औषधि हुन्छ, गहुँत पनि औषधि हुन्छ, मलमूत्र दुवै औषधि, दुध औषधि र दुधबाट बनेका सबै पदार्थहरू दही, घिउ, मही सबै अत्यन्तै उपयोगी छ। विभिन्न प्रकारका शारीरिक र मानसिक समस्यामा लाभदायी छ। अरू जनावरको दुध गाईको दुध जति उपयोगी छैन, त्यति धेरै औषधीय गुण अरू दुधमा पाइन्न। शरीरको विकासको लागि भैँसीको दुध दही पनि घिउ पनि उपयोगी छ, तर मानसिक विकासको लागि भैँसीको घिउले काम गर्दैन, दही दुधले काम गर्दैन, गाईको दही दुध चाहिन्छ। त्यसले तीक्ष्ण बुद्धि बनाउँछ। बुद्धि विकासको लागि गाईको दही दुध अत्यन्तै उपयोगी छ, घिउ उपयोगी छ। र गोबर गौत भैँसीको काम लाग्दैन, त्यसमा औषधीय गुण भेट्टाइन्न, गाईकोमा भेट्टाइन्छ। त्यसैले गाई सर्वाधिक उपयोगी जनावर, सबै कुरा काम लाग्ने, जो सर्वाधिक उपयोगी छ उसको पनि पूजा गरियो। सबैलाई माया गरियो, यहाँ कसैलाई छोडिएन। जसले सबैलाई प्रेम गर्छ, सबैलाई सम्मान गर्छ, सबैलाई माया गर्छ, सबैको पूजा गर्छ, त्यही व्यक्तिको जीवन यो कालखण्ड सुखदायी रहन्छ, आनन्ददायी रहन्छ। यो पुरा जीवनको प्रतीकको रूपमा छ तिहार। त्यसपछि मह पूजा अथवा गोवर्धन पूजा। गोवर्धनको अर्थ हुन्छ पर्वत अथवा पृथ्वी। पृथ्वीको अर्थ हुन्छ मूलाधार चक्र। मूलाधार चक्रको अर्थ हुन्छ म स्वयं, मेरो हुनु। पृथ्वी तत्त्व भन्नु र शरीर भन्नु एउटै हो। यो शरीर नै गोवर्धन पर्वत हो। त्यसकारण गोवर्धन पूजा भनेर पनि भनियो। त्यसपछि यसैलाई म पूजा भनेर पनि लियो, किनभने गोवर्धन पर्वत भन्नु र शरीर भन्नु फरक कुरा होइन। यहाँ पर्वतको कुरा होइन, यही हो पर्वत। शरीर नै हो पर्वत, शरीर नै हो पृथ्वी। त्यसैले यहाँ म पूजा गरियो, आफ्नै शरीरको पूजा गरियो। आफूप्रति पनि सम्मान, अरूप्रति मात्रै होइन, स्वयंप्रति सम्मान, आत्मसम्मान, आत्मपूजा, आफ्नो पूजा। अरूलाई मात्रै सम्मान गरेर पुग्दो रहन्छ, अरूलाई मात्रै प्रेम गरेर पुग्दो रहन्छ, आफूलाई पनि प्रेम गर्नु पर्दो रहेछ, आफ्नो पनि पूजा गर्नु पर्दो रहेछ। त्यसैले आफ्नो पूजा गर्ने परम्परा रह्यो। कति वैज्ञानिक छ यो संस्कृति, कति मूल्यवान छ। यहाँ कुनै भगवान जन्मिएनन्, यहाँ त जे जेले हित गर्छ सबैलाई भगवान बनाइयो। यहाँ सब कुरा भगवान, भगवान भन्दा बाहेकको त कुनै तत्त्व नै छैन। जे पनि भगवानै भगवान, आफू स्वयं पनि भगवान, किनभने स्वयंको पूजा गरियो। भगवानको न पूजा गरिन्छ, जसको पूजा गरिन्छ त्यही हो भगवान। र यहाँ आफूलाई पनि छोडिएन, आफैलाई पनि पूजा गरियो। र यहाँ गोरु पूजा गरियो, गाई मात्रै हो र गोरुको पनि पूजा गरियो। यहाँ सबैको आदर गरियो। जे उपयोगी छ त्यसको मात्रै पूजा गर्ने होइन, जे कम उपयोगी छ उसको पनि पूजा गरियो। भेदभाव गरेको छैन यो संस्कृतिले। चमत्कारिक संस्कृति छ। यस्तो संस्कृति यो ब्रह्माण्डमा दुर्लभ छ पाउन, कहीँ पनि पाइन्न। सांस्कृतिक रूपमा सबैलाई आदर गर्ने, सम्मान गर्ने रूपमा हामी कति धनी छौँ हिसाबै छैन। तर हामीले छोड्दै छोड्दै गयौँ, यसको महत्त्वलाई बुझेनौँ, यो अलग कुरा हो। होइन भने कति वैज्ञानिक छ हेर्नुहोस् त। सबैको सम्मान, सर्वप्रेम, सबैप्रति आदर, कसैलाई पनि अपमान गर्नुहुन्न है। जो सर्वाधिक तुच्छ रूपमा हेरिन्छ उसैलाई भगवान बनाइयो। सुँगुरलाई सबैभन्दा हेय रूपमा अथवा घृणाको रूपमा हेरियो। सुँगुर भनेपछि नराम्रो, तर त्यही सुँगुरलाई भगवान बनाइयो, बराह अवतार। अब कसरी सुँगुरलाई घृणा गर्ने? जो सबैभन्दा कमजोर उसैलाई भगवान। उच्च त छँदैछ नि, माथिल्लो स्तरको त छँदैछ, तल्लो स्तरकोलाई पनि सम्मान गरियो। यहाँ कसैलाई कमजोर बनाएकै छैन। महिला पुरुषमा पनि भेद होला भनेर लक्ष्मीलाई महिलाको रूपमा बनाइयो। सबै महिलाहरू लक्ष्मीका रूप हुन् भनियो। अब कसरी कमजोर, कसरी घृणा गर्ने, कसरी कमजोर हो भनेर भन्ने? लक्ष्मी त शक्तिशाली हुन्छ। वैभवको प्रतीक हो लक्ष्मी, सम्पन्नताको प्रतीक लक्ष्मी।
र वास्तवमा जुन घरमा महिला खुसी छन् त्यो घर साँच्चै नै सम्पन्न हुन्छ, अहिले पनि हुन्छ, हो नै लक्ष्मी। र जुन घरमा महिलालाई अपमानित गरेको हुन्छ, महिलाहरू दुखी हुन्छन्, त्यो घर विपन्नतातिर गयो भनेर पहिल्यै बुझे हुन्छ। हो नै लक्ष्मीको प्रतीक। सत्यलाई समाउन खोजेको छ यो संस्कृतिले। त्यसपछि अन्तिममा भाइ पूजा, भाइ टीका। भाइ प्रेमको प्रतीक हो। सबैभन्दा माया गरिन्छ कुनै नातामा भने भाइलाई गरिन्छ। भाइ बडो प्यारो लाग्छ। भाइको मायामा कुनै स्वार्थ हुँदैन। र भाइलाई पूजा गरियो अथवा त्यो प्रेमलाई पनि पूजा गरियो, जसप्रति हामी अनायासै प्रेमल हुन्छौँ उसलाई पूजा गरियो। यहाँ कुनै पनि विषयलाई छोडिएन, सबै विषयलाई आदर गरिएको छ, सबै विषयलाई सम्मान गरिएको छ। र यहाँ उज्यालोलाई पूजा गरियो। र उज्यालोलाई कस्तो बेलामा पूजा गरियो? जुन बेलामा अँध्यारो छ त्यहाँ लगेर पूजा गरियो, अथवा उज्यालोको महत्त्व त्यहाँ मात्रै हुन्छ जहाँ अँध्यारो हुन्छ। अँध्यारो छैन भने उज्यालोको के महत्त्व भयो र? त्यसकारण औँसीको रातमा दीपावली गरेर बत्तीको प्रकाशको पूजा गरियो। अथवा जहाँ दुःख छ सुख त्यहीँ छ है, तिमी हेर, सुखको दियो त्यहीँ बल्नुपर्छ जहाँ दुःख छ। जीवनमा दुःख छ भनेर आत्तिनु पर्दैन। जहाँ दुःख छ त्यहीँ फुल झडी हुँदो रहेछ, त्यहीँबाट चाहिँ लाइटको प्रकाशको उत्सव हुँदो रहेछ। जहाँ दुःख छ त्यहीँबाट सुखको उत्सव हुन्छ, सुख सुरु हुन्छ। जीवनमा दुःख आयो भनेर डराउने हो र खुसी भए हुन्छ। अँध्यारो आयो भनेर डराउनु पर्दैन, अँध्यारो भएपछि मात्रै बत्ती बाल्न पाइन्छ, रमाइलो गर्न पाइन्छ। उज्यालो छ भने के बत्ती बाल्नु र? दिउँसो घाम लागेको बेलामा बत्ती बालेर रमाइलो हुन्छ र? साँझ परेपछि बत्ती बालेपछि रमाइलो हुन्छ। दुःखमा मात्रै सुखको महत्त्व हुन्छ। सुखै सुख छ भने सुखको के अर्थ भएर? जीवन यस्तो छ है देखाउन खोजियो, प्रकाशको पूजा गरियो। तमसोमा ज्योतिर्गमय, अँध्यारोमा उज्यालो खोजियो र उज्यालोको सम्मान गरियो। र उज्यालो दुई प्रकारको हुन्छ। एउटा त बाहिर बत्ती बालिन्छ जुन हामी देख्छौँ, अर्को हामीले याद गरेको नदेखिएको उज्यालो छ जो वास्तविक उज्यालो हो। हरेक व्यक्ति जब मनभित्रबाट दुखी हुन्छ उसको अनुहार अँध्यारो हुन्छ। यो अँध्यारो अनुहारमा चाहिँ बत्ती बाल है भनेको उज्यालो बनाऊ, हर हमेसा मुस्कुराऊ। जीवनमा दुःख छ थाहा छ, दुःख हुँदा हुँदै पनि मुस्कुराऊ। अँध्यारो छ थाहा छ, अँध्यारो हुँदा हुँदै पनि बत्ती बाल। जीवनमा आउँछन् नि दुःखहरू, दुःख अप्ठ्यारो समस्याहरू कसको जीवनमा आउँदैन र? कुन मानिस होला जसको जीवनमा कहिल्यै सङ्कट परेन होला, दुःख आएन होला? सबैलाई आउँछ, हामीलाई मात्रै आएको हो र? हामीले मात्रै दुःख पाएको हो र? सबैले दुःख पाउँछन्। सुख दुःख हामी सबैको नियति हो, भोग्नै पर्छ, उपाय छैन। सुख पनि आउँछ, दुःख पनि आउँछ। जसले दुःखमा पनि आफ्नो अनुहारमा मुस्कान ल्याउन जान्यो त्यसले वास्तवमै लक्ष्मी पूजा गर्यो, त्यसले दीपावली गर्यो, त्यसको जीवनमा दीपावली आयो। होइन भने बाहिर मात्रै बत्ती बालेर के गर्नु र? अनुहार अँध्यारोको अँध्यारै छ, मन अँध्यारोको अँध्यारै छ, केही काम लागेन बत्ती बालेर। भित्र पनि बत्ती बल्नुपर्छ, आफ्नो हृदयमा पनि बत्ती बल्नुपर्छ। र हृदयमा बत्ती केले बाल्छ? के गर्यो भने अनुहारमा मुस्कान आउँछ? पीडा छ नि, दुःख छ, दुःख हुँदा हुँदै मुस्कुराउँछु भनेर हुन्छ र? सकिन्न। मुस्कुराए पनि कृत्रिम हुन्छ, नक्कली हुन्छ, भित्र चाहिँ पीडा छ, के मुस्कुराउनु नि?
बाहिर पीडा बाहिर देखिन्छ। एउटै कुराले मात्रै हाम्रो मुस्कानलाई वास्तविक बनाउन सक्छ, सत्य प्रकट गराउन सक्छ, त्यो हो प्रेम। जसले सबैलाई सम्मान गर्छ, सबै विषयहरूलाई प्रेम गर्छ, राम्रा होस् या नराम्रा होस्, ठिक हो या होस् या बेठिक होस्, शुभ होस् कि अशुभ होस्, सम्पूर्ण विषयलाई जसले प्रेम गर्छ, पूजा गर्छ, उसको अनुहारमा मात्रै वास्तविक मुस्कान आउन सक्छ, उसको हृदयमा मात्रै प्रेमको बत्ती बल्छ। र जसको हृदयमा प्रेमको बत्ती बल्यो उसको अनुहार उज्यालो हुन्छ अनि लक्ष्मी पूजा हुन्छ। त्यही भएर यहाँ कागको पूजा गरियो, कुकुरको पूजा गरियो, गाईको गरियो, भाइको गरियो, गोरुको गरियो, पर्वतको गरियो, स्वयं आफ्नो पूजा गरियो। यानि कि जहाँ पनि जाउँ भगवान नै भगवान, जता गए पनि मैले सम्मानै सम्मान, प्रेमै प्रेम गर्न सकौँ। यहाँ कुनै पनि विषय मैले घृणा गर्ने नरहुन्। घृणा गर्ने त विषय नै छैन। जति पनि विषय छन् सबै प्रेम गर्ने विषय छन्। जसलाई हेऱ्यो प्रेम मात्रै उत्पन्न हुन्छ। मेरो हृदयमा प्रेमको बत्ती बलिहाल्यो नि। जसको हृदयमा प्रेमको बत्ती बल्यो उसको अनुहारमा दीपावली सुरु भयो। अब मुस्कान सुरु भयो, उसको अनुहार उज्यालो हुन्छ। यो उज्यालो अनुहार नै वास्तविक दीपावली हो, असली दीपावली यो हो। बाहिर बत्ती बाल्दाखेरि पनि हामीमा पुलक आउँछ, प्रसन्नता आउँछ र फेरि अनुहारमा बत्ती बल्छ भनेर बाहिर पनि बत्ती बालिएको हो। बाहिर पनि झिलिमिली होस्, भित्र मनमा पनि झिलिमिली होस्, कहीँ पनि अँध्यारोमा बस्नु नपरोस्। सर्वाधिक महत्त्वपूर्ण मेरो हृदय, यदि हृदयमा बत्ती बलेको छ, बत्ती के को? प्रेमको बत्ती, सम्मानको बत्ती, आदरको बत्ती, अरूको प्रशंसाको बत्ती, सेवाको बत्ती। यी गुणहरूका हामी बाल्न थाल्छौँ आफूभित्र। त्यसपछि हाम्रो जीवनमा दीपावली दीपावली हुन्छ। होइन भने अरूलाई घृणा गरेर, अरू मान्छेको खुट्टा तानेर, अरूलाई खसाल्न खोजेर, अरू व्यक्तिहरूलाई अपमानित गरेर कोही व्यक्ति कहिल्यै सुखी भएन, कसैको अनुहारमा बत्ती बलेन। हामीलाई थाहा छ यी अवगुणहरूले हामीलाई दुःख दिन्छन् र पनि हामी दोहोऱ्याउँछौँ, नजानेर होला, नबुझेर होला। यो दीपावली, यो तिहारले हाम्रो जीवनमा वास्तवमै बत्ती बाल्नुपर्छ। बाहिर मात्रै होइन, हाम्रो मनमा पनि बत्ती बाल्नुपर्छ। हाम्रो हृदयमा प्रेमको दियो निरन्तर बलिरहनुपर्छ अनि हाम्रो जीवनमा दीपावली हुन्छ। साङ्केतिक रूपमा हो तिहार। हामीले यसको मर्मलाई कति बुझ्यौँ कति बुझेनौँ यो आफ्नो ठाउँमा छ, तर साङ्केतिक रूपमा यति ठुलो ज्ञान दिन खोजेको छ यो उत्सवले, यो चाडले, हामी अनुमान पनि गर्न सक्दैनौँ। हामीलाई त अहिले तिहार भनेपछि के गर्ने? तास खेल्ने। आहा, तिहार आयो, अब जुवा खेल्ने, तास खेल्ने, मादक पदार्थहरू प्रयोग गर्ने, भएको खुसीलाई पनि सिद्ध्याउने। हामीले त उल्टो रूपमा बुझेका छौँ। जे खुसी आउँथ्यो जीवनमा, अनुहारमा बत्ती बल्थ्यो, त्यसलाई पनि निभाउने दिशातिर चाहिँ हामी गएका छौँ। होइन, यो रूपमा हामीले यो उत्सवलाई मनाउने होइन। यो उत्सव त सम्मानको प्रतीक हो। हर एक जीवलाई सम्मान गरौँ, प्रत्येक प्राणीलाई सम्मान गरौँ, चाहे चराचुरुङ्गी होस्, चाहे जनावरहरू होस्, चाहे मानिसहरू हुन्, चाहे पर्वत पृथ्वी होस् या म स्वयं हुँ। सबैको पूजा गर्ने, सबैलाई सम्मान गर्ने, सबैलाई प्रेम गर्ने, कुनै पनि विषय मेरो लागि प्रेमका विषयहरू बनुन्, कुनै पनि विषय घृणाको नबनुन्, प्रेमै प्रेमको विषय बनुन् र मेरो हृदयमा निरन्तर प्रेम उत्पन्न भइरहोस्। यसको सङ्केतको रूपमा, प्रतीकको रूपमा यो यमपञ्चक रह्यो। यमपञ्चक भनेको विशेष गरेर पाँचवटा विषयहरू, जुन विषयमा हामी प्रेमपूर्ण हुन सक्यौँ भने जीवनमा दीपावली हुन्छ। त्यो पाँचवटा विषय के के हुन्? एउटा पन्छी, अर्को पशु, अर्को म स्वयं, अर्को भाइ र अर्को वैभव, सम्पन्नता। जहाँ पनि सम्पन्नता छ त्यो सम्पन्नतालाई आदर गरौँ। जहाँ पनि प्रतिभा छ त्यो प्रतिभालाई आदर गरौँ। जहाँ पनि कुनै सिर्जना छ सिर्जनालाई आदर गरौँ। यी पाँचवटा विषयहरूमा प्रेमपूर्ण हुनु, यिनीहरूको पूजा गर्नु। यमपञ्चक, यम भनेको कालखण्ड, समय, हामीले पाएको समयभित्र यी पाँचवटा कुराहरू छन् है। यी पाँचवटा विषयलाई सम्मान गरौँ, आदर गरौँ, पूजा गरौँ। यही हो यमपञ्चक। हामी सबैलाई पनि यमपञ्चकको महत्त्व बुझ्ने र यी पाँचैवटा विषयलाई सम्मान गर्ने, पूजा गर्ने, आराधना गर्ने अवसर प्राप्त होस्। यो मङ्गल भावको साथमा यमपञ्चकको तिहारको सबैमा हार्दिक बधाई।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।